रिङ्टा लाग्ने, भोक नलाग्ने, ओभर थिङ्किङ हुने, मुटुको धड्कन बढ्ने, घरमा मन नलाग्ने, मन आत्तिने, रिङ्टा लाग्ने, चिरचिर हुने, रिस उठ्ने, कतै मनै न सब थोक हुँदाहुँदै पनि केही पनि नराम्रो लाग्ने, एकदम जीवनमा खालीपन देखिने, केही काम गर्दा काम गर्न नसक्ने, जिउ एकदम गल्ने, कमजोरी देखिने, जिउमा बलै नभएको जस्तो हुने, निन्द्रा पनि लागिराखेको थिएन मलाई, राति रातिसम्म 1 बजे 2 बजेसम्म निन्द्रा नलाग्ने, मुटु काम्ने, मान्छेहरूनिर गएपछि डर लाग्ने, कसैसँग कुरा गर्न डर लाग्ने, कसैसँग कुरा गर्दा कन्फिडेन्स नआउने, अब त म जीवनमा केही गर्नै सक्दिनँ जस्तो भइसकेको थियो। अब ममा अलिकति पनि कन्फिडेन्स छैन, म त केही गर्नै सक्दैन, यस्तो अनुभवहरू हुने गर्थ्यो। अहिले सबै ठिक छ, यस्तो केही समस्याहरू देखिएको छैन। म राम्ररी खुसीले सबै काम गर्न सक्छु, मान्छेहरूसँग फेस गर्न सक्छु, मान्छेहरूसँग कुरा गर्न सक्छु, कन्फिडेन्स आउँछ। अब मान्छेहरू चारजना बसेको बेलामा कुरा गर्न सक्छु।
अब रिस कतिको उठिरहेछ?
अब रिस उठ्दैन, खुसी लाग्छ, मजाले निन्द्रा लाग्छ, मिठो निन्द्रा लाग्छ।
निद्रा लागिरहेछ? अनि हात खुट्टाहरू काम्ने, रिङ्गटा लाग्ने त्यो कुराहरू भन्नुहोस् त।
छैन, अब हात खुट्टा काम्दैन, अब बल एकदम फुर्तिलो हुन्छ जिउ। म सबै काम फुर्तीले मन लगाएर गर्न सक्छु, खुसीले गर्न सक्छु, आफ्नो इच्छाले गर्न सक्छु।
होइन, भनेपछि अब पहिलाभन्दा धेरै नै अब उल्टो हुनुभएको छ, सबै कुरामा राम्रो हुनुभएको छ।
हजुर, पोजिटिभ भएको छ।
ओके, मतलब यहाँ आएर खुसी हुनुहुन्छ?
हजुर, एकदमै खुसी छु यहाँ आएर। मेरो त जीवनै फेरि बाँच्न थालेको छु जस्तो लाग्छ।
के भन्न चाहनुहुन्छ?
म त सबैजनालाई त्यही भन्न चाहन्छु, यदि यस्तो समस्याहरू छ भने यहाँ आउनुहोस्, आफ्नो समस्या सरलाई भन्नुहोस्, पक्कै पनि यहाँबाट निको भएर जानुहुन्छ। म जस्तो धेरै मान्छेहरू छ जसले आफ्नो जीवनमा जिउने आशा नै छोडिसकेछ, तर त्यस्तो छैन। यहाँ आएपछि तपाईँले जीवन सुन्दर लाग्छ, पक्कै पनि लाग्छ। कृपया एकचोटि आएर यहाँ हेर्नुहोस्।